त्यसको पत्रकार सम्मेलन गर्दै थियो।
खाना के खायो त्यो त अनसन नै भएन।
नगरिकन म्यासेज मात्र फेसबुकमा लेखेको भरमा तपाईँलाई चाहिँ अहिले बालुवाटारमा हामी निषेधित जान मिलेन। अब हामी बालकोटमा बाला भेट्न भेटे पनि त खाली घरमा भेट्न आयौँ। आउँदाखेरि बालकोटमा हामीलाई पुरै चारैतिरबाट घेराबन्दी गरेको, हामी 3जना 4जना आन्दोलन गर्न आएको होइन। फेरि मात्र यो मेसेज चाहिँ प्रधानमन्त्रीजीको कानमा पुगेन। म असाध्यै बालबच्चालाई माया गर्ने मान्छे, साँच्चीकै माया गर्ने हो भने दुईवटा हेली एम्बुलेन्स
हो त, ठुलो कुरो होइन।
आपतकालीन उद्धार गर्नुहोस् भनेर हामी यहाँ आएको। हामीलाई कुनै पनि बालकोटमा कहीँबाट पनि हामीलाई छिर्न दिएन,
छिर्न दिएन, छिर्न दिएन।
अहिले भर्खरै नेपालमा भर्खरै पहिरो गयो, बाढी गयो भने जाने एम्बुलेन्सै छैन कि होइन।
तपाईँले सहयोग गर्नु।
जस्तो अस्ति नै जाजरकोटमा हाम्रो जुन राति घटना भयो नि त 11 बजे होइन, फोन आयो कि तुरुन्तै आउनु पऱ्यो भनेर। अब हामीसँग त उपाय छैन होइन। अब सरकारलाई फोन गरेको, आर्मीसँग पनि त्यो लाइटिङवाला छैन कि।
नेभीको चुलादेखि पनि डक्टर चाहिन्छ, त्यो पनि
मलाई त नाइट भिजन सिजन किने थियो त, कहाँ फाल्यो त्यो?
हो कि
त्यो नाइट भिजन चाहिँ छ, तर सबै सेवा सुविधा चाहियो नि त।
गोली हान्नु के मतलब
एम्बुलेन्स भनेको छुट्टै नै हुन्छ कि।
एम्बुलेन्स एम्बुलेन्स।
के भएर संसार प्रचण्डले के गर्यो?
अनि
10 वर्ष आन्दोलन गर्दा के गर्यो?
अनि डाक्टर साहब, यो के अरे जुन प्रधानमन्त्रीकै के अरे निवास अगाडि चाहिँ यसरी आमरण अनसन बस्नुपर्ने कारण चाहिँ के होला डाक्टर साहब?
हामी पहिलादेखि लामो 4 वर्षदेखि यसको माग गरेको हामीले होइन, अनसन पनि बसेको, धेरैचोटि ज्ञापन पत्र पनि बुझाएको, हेली एम्बुलेन्स चाहियो, सबै कुरा चाहियो भनेर। अब सुन्दै सुन्दैन। अब माइती घरमा बस्यो अनसन होइन, उता रत्नपार्क पनि बसियो। अब बालुवाटार अस्ति घेर्न गएको, अनि सिंहदरबार पनि गएको, अब त्यहाँ दिँदैन। अब कहाँ जाने त भन्दा अब घरै भनेर अनि ओलीबा घरै आएको त्यस्तो होइन। अब अन्त त हामी कहाँ जाने, अब अरूले दिन सक्ने छैन होइन। अनि त्यही भएर
के बा प्रधानमन्त्री भएर हामी आएको फेरि हामी बुढा नीलकण्ठ पनि जान सक्थ्यौँ। हामी कोही पार्टीको हिसाबमा आएको छैन, सामाजिक सेवामा उहाँ प्रधानमन्त्री भएको हुनाले त्यो प्रधानमन्त्रीले अब सम्बोधन गर्न सक्छ है भन्ने हिसाबमा प्रधानमन्त्री अब तपाईँको शेरबहादुर देउवा अब हामी उहाँ बुढा नीलकण्ठ जान्थ्यौँ।
हामी कुमारटार पनि जान सक्थ्यौँ, तर हामी अहिले त प्रधानमन्त्री रहेको छ नि, अनि यही आएको हामी
हामी अहिले नै तपाईँ केपी बा नै अहिले बाको त्याग लागेको छ उहाँलाई होइन, उहाँलाई चाहिँ अब यहाँ भएको हुनाले हामी यहाँ बालकोट आइपुग्यौँ। बालकोट आउँदाखेरि पौसटाल गोठाघरबाट पुरै घेराबन्दी गरिएको रहेछ, हामीलाई कहीँबाट छिर्न दिएन। त्यस कारणले गर्दाखेरि यो घर आँगन नेपालबाट हामीले गत 6 वर्षदेखि यो उद्धारको अभियान गरिरहेका छौँ। अनि यो गर्दा राज्यले कमसेकम यो सुन्याइ गरिदियोस्, कमसेकम चाहिँ उपचारको अभावमा अकालमा मृत्युवरण गर्नु नपरोस् भनेर हामीले चाहिँ यो राज्यले उद्धार गरोस् भनेर हामीले यो सुन्नको लागि चाहिँ हामीले प्रधानमन्त्री कार्यालयमा कम्तीमा पनि 3 चोटि 4 चोटि हामीले ज्ञापन पत्र दियौँ।
निताजी सबै मिडियामा खबर पुगिसक्यो उनीहरूको।
हामीलाई भेट्न समेत सिंहदरबार छिर्न पनि तपाईँको चाहिँ तपाईँको हेर्नु युरोप अमेरिका छिरे जस्तो हुन्छ हेर्नुहोस् है। भनेपछि त्यहाँ भेट्ने अवस्था छैन। तर ठिक छ, हामीलाई नभेटे पनि हाम्रा चिठीको सम्बोधन चाहिँ ती नागरिकलाई गर्दै हुन्थ्यो नि, राज्यले गरेन। त्यस कारणले गर्दा अब राज्यले नगर्ने हो भने हामी आमरण अनसन गर्छौँ। तर हामीलाई पनि यहाँबाट हटाउने निषेध गर्न खोज्यो भने हामी आत्मदाहसम्म गर्न सक्छौँ।
लालीगुराँसहरूलाई फोन हान्नु अघि नै आएको, अलिकति राम्ररी बोल्नु पाएन कि अघि नै हो कि बिचरा आयो भनेको।
किनभने हामी 3जना मरेर राज्यले हजारौँ लाखौँ नागरिकलाई सम्बोधन गर्छ भनेदेखि तर त्यो स्थिति नआओस्, त्यस्तो नराम्रो स्थिति नआओस्।
लालीगुराँसले त मलाई भनेको
फोन हान्दा तिनीहरूलाई कता पुग्यो
हाम्रो ध्यान चाहिँ त्यो छ। हस्, धन्यवाद।
अनि यो के अरे जुन यो हेलिकप्टरको माग छ नि, यो कहिलेदेखि तपाईँहरूले चाहिँ माग?
यो चाहिँ यस्तो थियो, माग त आम नागरिकले अकालमा मृत्युवरण गर्नु नभए शिक्षा, स्वास्थ्य, खानेपानीको विषयमा सधैँ लडिरहनु परेको छ।
हामी निस्केर बसेको पहिला
तपाईँ हामी हेर्नुहोस् त, आज पनि तपाईँको हाम्रो पुस्ता सिताउँदैछन् हेर्नुहोस् है।
होइन, यस्तै राखिदिनुहोस्।
हामी 42-45 वर्षका युवाहरूको पुस्ता नि यिनीहरूले सिताए, हजुरबाको बुवाको पुस्ता नि सिताए, अब छोरा नातिका पुस्ता पनि यिनीहरूले सिताउँदैछन्।
वास्तवमा यो टाइम हो होइन, तर यसरी पब्लिक प्लेसमा नचाहिँदो सकेन भने ठाउँमा बसेको त दुईपल्ट हुन्छ जस्तै होटलमै बसेको क्या म।
अब त्यहाँतिर राजनीति नलाऊ। अब यो समाजसेवा, हामी शिक्षा स्वास्थ्यको विषयमा चाहिँ हामीले कमसेकम यो स्वास्थ्य हुनुपर्छ, अकालमा मान्छेले मृत्युवरण गर्नु नपरोस्, सुत्केरी महिलाहरूले
त्यो अलिअलि त्यो कुरा आयो, तर गल्ती गरी चाहिँ यसरी नगरेर के
निषेध नगर्नु।
प्रसव पीडामा मर्नु नपरोस् भनेर चाहिँ हामीले यो अभियान सुरु गरेको चाहिँ 7 वर्ष भयो।
खेल्ने मान्छे भएर तपाईँलाई त्यतिखेर मलाई रघुजीले भन्नु खोज्नुभयो, म आफै गएँ भनेर तपाईँले भनेको भने डाक्टर तपाईँसँग भेट्न मौका दिनु
हामीले 12वटा रेस्क्यु गऱ्यौँ, कहिले धादिङबाट गऱ्यौँ, सिन्धुपाल्चोकबाट गऱ्यौँ, तपाईँको पश्चिमबाट गऱ्यौँ, जाजरकोटबाट गऱ्यौँ, सबैतिरबाट गऱ्यौँ। तर हामीले चाहिँ राज्यको पैसाबाट होइन, हाम्रो घर
तपाईँलाई भेट्नु त तपाईँलाई सुन्नु मेरो डेभलप।
अब गर्दै खोजिरहेको थियो।
खेतबाट उहाँको श्री सम्पत्तिबाट चाहिँ हामीले चाहिँ रेस्क्यु गऱ्यौँ।
हेलो, तपाईँहरू के छ?
तर राज्यलाई गर भन्दाखेरि राज्यले नगरेको हाम्रै कारणले गर्दा राष्ट्रपति महिला उत्थान कार्यक्रमहरू राज्यले घोषणा गर्यो।
अब हामी बालकोटमा ओलीबाको घर अगाडि। हजुर,
तर राज्यले घोषणा गरे पनि तपाईँको चाहिँ नि अब अहिले फोन उठ्दैन।
अनसन नै हो। के छ तपाईँहरूको?
अब तपाईँ मन्त्री हुनुपर्छ, तपाईँको संसद हुनुपर्छ, चिन्जान हुनुपर्छ, अनि मात्र राज्यले चिन्जानको भरमा फोन उठाउने।
ल ल, ठिकै हो। ल,
तपाईँको त्यहाँ चाहिँ नि अकालमा मान्छे मर्नमा त्यहाँ राजनीति हेर्ने हो, हेलिकप्टर पठाउने हो नि।
यहाँ फोन आइरहेको मिडिया के हो? ल नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
त्यस कारणले गर्दा कोही पनि मान्छेले अकालमा मृत्युवरण गर्न नपरोस् भनेर स्वतः स्फूर्त हेलिकप्टर पठाउने थियो।
हामी त अनसनमा छौँ बिचरा। आएँ।
अहिले आर्मीको हेलिकप्टर राखेको छ, तर मन्त्री बोक्न राखेको छ, मन्त्रीको फोन आयो भने राखेको छ, तर चिन्जान पहुँच भयो भने राखेको छ, तपाईँ एम्बुलेन्स पठाउँदैन।
नाम के रहेछ? मैले सेभै गरेको थिएँ नम्बर। हजुर,
त्यस कारणले गर्दा कम्तीमा दुईवटा एम्बुलेन्स राखेर यस्ता सुत्केरी प्रसव पीडामा रहनुभएका मान्छेहरू अकालमा एउटा उद्धार भइपरि आउने।
रात तर अब देशव्यापी रूपमा गर्दैछौँ रूपमा। अब विगत तयारी छ, अब त्यता पनि आउँछ, तपाईँ यताको लागि चाहिँ बाहिर पेस गर्ने तयारी
मान्छेहरू चाहिँ मर्नु नपरोस् भनेर यो उद्धारको लागि कम्तीमा दुईवटा हेलिकप्टर चाहिँ राखिदिनुहोस् भनेर हाम्रो कम्तीमा त्यो माग हो।
है।
राज्यले आजै सम्बोधन गरोस् न, हामी आमरण अनसन यहीँबाट स्थगित गरेको घोषणा गर्छौँ।
हस् हस् सर,
यदि राज्यले सम्बोधन गरेन भने यो अनसन, आमरण अनसनलाई आत्मदाहसम्म पुर्याउने प्रयास राज्यले नगरोस्।
हुन्छ हुन्छ, हस् हस्, ल
यसरी हाल्छ
हामीले न यहाँ आन्दोलन गर्छौँ, न तोडफोड गर्छौँ, केही गर्दैनौँ। राज्यको कानमा यो घन्टी बजोस्, सुनोस् उसले, राज्यले कमसेकम यो सुनेर यो मुद्दाको सम्बोधन गरोस् भन्ने हाम्रो माग हो।
धन्यवाद हजुर।
अहिलेका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीको घरको नजिकै आमरण अनसनमा बस्नुभएको छ, के का लागि र किन आयो यो आमरण अनसन बस्ने बाध्यता?
अब मुख्यतया भन्नुपर्दाखेरि हाम्रो दिपक चाहिँ हाम्रो अनसनमा हुनुहुन्छ, हामी साथीहरूको डिमान्ड छौँ। आज चाहिँ हामी आमरण छौँ होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि विगत लामो समयदेखि हामीले देशको स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ भनेर लाग्यौँ होइन। अझै हामी व्यक्तिगत रूपमा हाम्रो भन्नुहुन्छ भने हामी नेपालको हुम्ला जुम्ला दार्चुलादेखि हरेक गाउँ पुगेर स्वास्थ्य सेवा पनि दियौँ होइन। देशमा स्वास्थ्य निःशुल्क हुनुपर्छ, जनताले स्वास्थ्य सेवा पाउनुपर्छ। त्यसमध्येको पनि एकदमै आवश्यक भनेको आपद विपदकालमा चाहिँ जुन हवाई एम्बुलेन्स जुन हुन्छ त्यसलाई जस्तो भूकम्प जान्छ होइन, या महिला सुत्केरी हुन्छन् या केही हुन्छ, नेपालमा हिमालहरू छन् नि त, हिमालहरूमा कोही फस्छन् या केही हुन्छ, तत्काल एम्बुलेन्स चाहिन्छ नि त। तर नेपालमा एउटा पनि एम्बुलेन्स छैन क्या। हामीले 4-5 वर्ष भयो हाम्रो दिपक सिलवाल चाहिँ यहीँ रेस्क्यु गरेर सम्पत्ति सबै सकेर पनि भइसक्नु भएको छ होइन, 6 वर्ष भयो। हामी लागेर चाहिँ अब मैले हेर्छु आजसम्म 8 लाख 9 लाख जनताहरूलाई निःशुल्क उपचार गर्न पुग्यौँ। अहिले नेपालको कुना कुना गाउँ गाउँमा जाने हो भने डाक्टर त छँदै छैन, सेवा सुविधा पनि छैन। तपाईँले बाजुराको जिल्ला अस्पतालमा सिटामोल पनि छैन क्या अहिले होइन। अब त्यति मात्र नभएर चाहिँ केही पनि सेवा सुविधा छैन र एउटा सानो एम्बुलेन्स नहुँदाखेरि आज दिनौँ मान्छेहरूले ज्यान गुमाउनु परेको छ है। दिनौँ मान्छेले स्वास्थ्यप्रति ध्यानै छैन। त्यो भइसकेपछि हामीले गर्दा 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 पनि भएन भनेर कम्तीमा दुईवटा भए पनि हेली एम्बुलेन्स भयो भने एउटा पूर्वतिर एउटा पश्चिमतिरको लागि रेस्क्युको लागि। अर्को कुरा विदेशी पर्यटकहरू आउँछन्, नेपालको हिमालतिर जान्छन् होइन, लड्छन् खस्छन्, उनीहरूलाई बचाउने उपाय छैन कि रेस्क्युको टिम छैन कि नेपालमा होइन।
होइन, आन्दोलन र आमरण गर्नको लागि त सरकारले ठाउँ तोकिदिएको छ, माइती घर छ, सिंहदरबार नजिकै अन्त शान्ति बाटिका छ, त्यहाँ बसेको भए हुन्थ्यो।
अनि
बालकोटमै आएर प्रधानमन्त्रीको घर नजिकै आमरण अनसन बस्न पर्नको कारण के हो?
अब यसको मुख्य कारण चाहिँ के भन्दाखेरि अब उहाँ यो तेस्रोचोटि अनसन बस्नुभएको छ, म पनि 2-4 चोटि बसिसकेँ होइन। हामी शान्ति बाटिकामा कति दिन अनसन बस्छौँ तपाईँ पनि देख्नु भएको छ, हजुर केही भयो भएन नि त, सहमति हुन्छ भएन। त्यसपछि हामी माइतीघर गयौँ, माइतीघरमा पनि कतिचोटि बस्यौँ केही भयो भएन होइन।
के भयो?
अब पब्लिकहरूले सुन्नुहुन्छ, मिडिया आउनुहुन्छ, त्यो बाहेक अरू केही लागेन। अनि हामी अब बालुवाटारमा जान खोजेको, अब त्यहाँबाट झन् हस्तक्षेप भएर हामीलाई त्यहाँ जानै दिएन, सिंहदरबार अगाडि पनि हामीलाई जानै दिएन। अब हामी कहाँ जाने त, ठाउँ भएन नि त। अब आज हामी 5जना मात्र सामान्य रूपमा हामी अब भनौँ न अब आज अनसनमा धेरैजना नजाउँ भनेर आएको। यहाँ आउँदाखेरि अब उता ओली घर उता पर, अब बाटोमा 5-6 लाइन पुलिस होइन, हामी 5-6 जना मात्रै थियौँ फेरि हामी जस्ट अनसन मात्रै गर्न आएको यहाँ आउँदाखेरि। यो आउँदाखेरि त होइन नेपाल सरकारले प्रहरीले हामीमाथि झन् दमन गर्छ भन्ने कुरा हामी बुझ्यौँ होइन। प्रहरीलाई त के दोष दिनु, सरकारकै आदेश हो होइन। अनि त्यो भइसकेपछि उनीहरूले दमन गर्न खोजिसकेपछि नेपाली जनताको अहिले भर्खरै तपाईँले हेर्नुहुन्छ होइन, म ओभरअल स्वास्थ्य कुरा गर्छु, तपाईँले यसको कुरा गर्नु होइन। एउटा मेरै अस्पताल टिचिङमा जाँदा तपाईँले 1 वर्षभन्दा अगाडि डेट पाउनु अपरेसनको के छ होइन, 20 वर्ष भयो दरबन्दी खुला छैन के छ होइन। टिचिङमा पढेको एउटा ब्याचको 100% विद्यार्थी बाहिर जान्छ डक्टरहरू के, नेपालमा कोही पनि बस्दैन के होइन। र नेपालमा अहिले हेर्नुहुन्छ भने जिल्ला अस्पतालमा एउटा डक्टरै नभएका जिल्ला अस्पताल पनि छन् के छ, एउटा पनि डक्टर नभएका जिल्ला अस्पताल चलेको छन् के छ होइन, खोलेर राखेको छ, चलेको छ।
अस्पताल खोलेर राखेको छ तर सञ्चालन छैन।
अनि जनताहरू अहिले भर्खरै हेर्नुहुन्छ भने होइन, तपाईँले दिनमै कति हजारौँजना सयौँजना मान्छेहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था आइसकेको छ होइन। यो स्वास्थ्यमाथि, जनताहरूको स्वास्थ्यमाथि, जनताहरूको होइन सबै कुरामाथि चाहिँ यो सरकारले जनताहरूको चाहना सपना, हाम्रो मेरो चाहना पनि हाम्रो चाहना भनेको नेपालको गाउँ गाउँमा पुगेर निःशुल्क स्वास्थ्य सेवा दिन पाऊँ भन्ने हो नि त होइन। एउटा टिचिङमा आएर इमर्जेन्सी वीरमा गएर इमर्जेन्सीमा हेर्नुभयो भने त्यहाँनिर डक्टर बढाउनु पर्छ पर्दैन, कर्मचारी बढाउनु पर्छ पर्दैन, सेवा सुविधा बढाउनु पर्छ पर्दैन। 20 वर्ष भयो नेपालमा एउटा पनि सरकारी अस्पताल राम्रो खुलेको छैन क्या सर होइन। अहिले ओलीले 345वटा अस्पताल उद्घाटन गरे तर एउटा पनि अस्पताल चल्दैन क्या सर। किन भन्दाखेरि केन्द्रले स्थानीय लान्छ, स्थानीयले केन्द्र भन्छ, त्यो चल्नेवालै छैन क्या होइन। अहिले भर्खरै होइन तपाईँ प्राइभेटमा गयो भने उति महँगो छ, सरकार किन चाहिएको हामीलाई होइन। जनता बिरामी पर्दाखेरि, जनतालाई गाह्रो पर्दाखेरि हो नि त। एउटा सामान्य दुइटा हेली एम्बुलेन्सलाई ठुलो कुरा, बाह्र 10-12 करोडमा हुन्छ, सेकेन्ड ह्यान्ड लियो भने 8-10 करोडमा, 15 करोड 20 करोडमा हुन्छ कि सर, 20 करोड
तपाईँहरू हेली छैन भन्नुहुन्छ, प्रधानमन्त्रीहरू दैनिक जसो हेलिकप्टर युज गरेर ओहोरदोहोर गरेर हुन्छन्।
यहाँदेखि अस्ति धुलीखेल जान केपी ओलीले हेलिकप्टर प्रयोग गर्नुभएछ होइन। तर अहिले भर्खरै म तपाईँलाई 25-30वटा फोन देखाउँछु, उहाँले पनि गर्नुभएको छ होइन। अहिले हुम्ला जुम्ला दार्चुलामा त्यहाँ बाटो नभएर प्रेग्नेन्ट हुँदा हुँदै बाटोमा मान्छे मरेको छ क्या है।
कतिपय घटनाहरू आइरहेको
अनि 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 पाठेघर खसेर हुन्छ, अस्ति एकजना त्यो बाटोमै उ भएको छ होइन। अस्ति भर्खरै अब तपाईँको यो पहिरो गएर खसेर त्यहाँबाट यहाँ ल्याउन नसकेर आज 8 दिन भयो कि 6 दिन भयो कर्णालीको बाटै बन्द छ क्या सर, त्यहाँ केही पनि जाँदैन कि। अहिले कर्णालीमा अहिले भर्खरै गाह्रो पऱ्यो भने त्यहाँ के गर्ने उपाय के छ? छैन नि त। अब एम्बुलेन्स यिनीहरूले हेलिकप्टर आर्मीको पुलिसको ल्याएछन् कि, तर एउटा स्वास्थ्यको लागि आपद विपदको लागि स्वास्थ्यको लागि भनेर एउटा भेन्टिलेटर सहितको, एउटा आइसियु सुविधा सहितको, एउटा बेड सहितको, एउटा सबै सुविधा राखेको एयर एम्बुलेन्स भन्ने हुन्छ। त्यस्तो महँगो पनि पर्दैन क्या सर होइन।
तपाईँहरू त खास सम्मानीय प्रधानमन्त्रीको घर नजिकै घरको अगाडि आमरण बस्ने भनेर आउनु भएको हो, तपाईँलाई यहीँ रोक्यो। अब तपाईँ यहीँ बस्नुहुन्छ कि योभन्दा अगाडि जानुहुन्छ अब उहाँ घर अगाडि?
अब यहाँभन्दा अगाडि गयो भने त पुलिसहरूले हामीलाई जेलमा लग्ने रे। अब हामी त अब जेल जानु मन छैन होइन। अब हाम्रो साथीहरू जेल गएका 14 दिन भइसक्यो, स्ट्याटस लेखेर अहिलेसम्म छोडेको छैन होइन। अब यहाँ पनि हामीलाई अझ सुरुमा कस्तो खालको कुरा भएको थियो भन्दाखेरि तपाईँहरू बस्नुहोस्, हामीले उठाएर कोठलताल लिएर जान्छौँ भन्ने कुरा भएको थियो। तपाईँले बसेको जस्तो गर्नुहोस्, हामी ल यस्तो गर्छौँ भने चाहिँ हामीलाई नाटक गर्न आएको होइन, हामी साँच्चीकै बस्ने, लग्यो लग्नु, जहाँ लग्यो लग्नु, मार्नु मार्नुहोस् भनेर हामी त्यसपछि यहाँनिर बसेको हो होइन। अहिले हाम्रो शान्ति बाटिकामा हाम्रा सहकारी पीडितहरूको छुट्टै आन्दोलन छ होइन, अरू अरू कुरा आन्दोलन हाम्रो छुट्टै चलिरहेछ। अब यो भनेको सामान्य कुरा हो कि प्रधानमन्त्रीले एउटा ठाडो आदेशमा आजको आजै गर्न सक्ने कुरा हो कि यो भनेको। दुइटै हेली एम्बुलेन्स नेपाल सरकारको लागि ठुलो कुरा होइन, तर यति मात्र भइदियो भने चाहिँ नेपालमा हरेक दिन 10 देखि 15 जनाले जीवन पाउँछ कि सर, र लाखौँजनाले आशा पाउँछ कि सर।
होइन, तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ सम्मानीय प्रधानमन्त्रीको घर नजिकै आएर आमरण बस्दैमा तपाईँले राखेका मागहरू पुरा हुन्छ नि त?
अब मलाई चाहिँ किन भन्दाखेरि हुन्छ नि जस्तो लाग्छ कि, किन भन्दाखेरि पहिला पहिला नै हामीले धेरै तरिकाले गऱ्यौँ यो देशमा राम्ररी भनेर ज्ञापन पत्र बुझाएर अनुरोध गरेर खुट्टा ढोगेर त केही हुँदैन रहेछ। पहिला हामी पनि खुट्टा ढोग्न गएको, हामी त यति साह्रो पीडित हो कि सर, हामीले यो सबै कुराहरू यो हामी त अब एकदम फरक सोच्ने मान्छे हो कि हेलिकप्टर नेपाल बनाउन सक्छौँ भन्ने सोच्ने मान्छे हो कि, तर हामीलाई त त्यो सोच्नु त यहाँ लिमिटेसनै, हामीलाई त मौका नै देखाएन कि यिनीहरूले क्या होइन। अनि त्यो अगाडि बढ्ने मौका नै छैन कि यिनीहरूले। त्यही भएर अब हामीले विदेशबाट बाहिर जहाँबाट भए पनि यति एउटा व्यवस्था गरिदिनुहोस्, यति एउटा व्यवस्था। आज भर्खरै राति पहिरो गएर ल होइन, नेपालको कुनै पनि ठाउँमा एक ठाउँमा बाढी गयो, एक ठाउँमा पहिरो गयो होइन, अनि राति जान सक्ने केही छ सर होइन, बिरामी रेस्क्यु गर्न सक्ने केही छ होइन। मलाई सबभन्दा यो कुराले पोलेको त त्यो जाजरकोटको भूकम्पको बेलामा हो क्या सर होइन। 7 जना बिरामीहरू मध्ये त्यतिखेर बचाउन सकिन्थ्यो क्या सर, यदि हाम्रो टाइममा त्यो जिल्ला अस्पतालमा एउटा एम्बुलेन्सको रेस्क्यु गरेको भए होइन, त्यहाँनिरको हाम्रो जुन अब थियो पालिकाको पिएचसी थियो त्यहाँनिर गर्न पाएको भए।
मेरो एउटा प्रश्न, जस्तै तपाईँहरूले यो के अरे तपाईँहरूले जस्तै हेलिकप्टरको लागि चाहिँ पुष्प बाटिकमा पनि गर्नुभयो होइन, अनसन गर्नुभयो, विरोध गर्नु के अरे माग गर्नुभयो, त्यहाँ सुनवाई भएन। अहिले सम्माननीय प्रधानमन्त्रीको के अरे घर जाने बाटोमा गर्नुभएको छ, यहाँ पनि सुनवाई भएन भने आगामी बाटो के हुन्छ, के रहन्छ?
अब हामी त अब आत्मदाहसम्मको प्रयासमा हाम्रो साथीहरू हुनुहुन्छ, एउटा दुईजना साथीहरू होइन। अब म त अब कस्तो भइसक्यो नि त, बरु मार्नु मर्नुभन्दा जस्तो भइसक्यो होइन, लगाइदिनु जस्तो भइसकेको छ त्यो देशको अवस्थाले गर्दाखेरि। तर हाम्रो एकदमै एकदमै हामी यसलाई चाहिँ गम्भीर रूपमा लिएका छौँ। यदि पऱ्यो नै भने हामी आत्मदाह गरेर भए पनि यति व्यवस्था चाहिँ हामी गराइ छाड्छौँ भन्ने आत्मविश्वास हाम्रो दिपक सर लगायत हाम्रो टिमको छ। अब हामी अरूलाई मार्न चाहन्नौँ, देश डुबाउन चाहन्नौँ होइन, मान्छेलाई हानि गर्न चाहन्नौँ, हामी नेपालको संरचना भत्काउन चाहन्नौँ। अब हामी सकेसम्म यसका लागि चाहिँ हामी बरु आत्मदाह गर्छौँ, यही आन्दोलन गर्छौँ, यही मर्छौँ, हामी यसबाट पछि हट्नेवाला चाहिँ छैनौँ यो कुराबाट।
एउटा कुरो छ सर, एम्बुलेन्स भनेको बालेन शाहले 77 जिल्लामा एम्बुलेन्स
उहाँले रेस्क्यु गरेर अनि सबै रेस्क्यु गर्ने।